एनके समाचार।
गत 8 तारिक डिसेम्बरको दिन सोनादा पचेङ समष्टिको अप्पर पचेङ नन्द गाउँमा राति 12 बजेको समयमा भएको आगलागीमा त्यस गाउँ निवासी हर्कबहादुर गुरुङको दुई तल्ले काठको घर जलेर खरानी भएको थियो। यस आगलागीमा घर जलेर खरानी बनेपछि उक्त परिवारले आगलागीमा जिउमा लगाएको लुगा बाहेक केही पनि निकाल्न नपाएको साथै सबै सरसामानहरू र कागज पत्रहरू पनि जलेर नष्ट भएको थियो। त्यसैले अप्पर पचेङको बाल कल्याण समूहद्वारा हर्कबहादुर गुरुङकी 11औं श्रेणीमा अध्ययनरत नातिनी दिपशिखा गुरूङलाई सहयोग गरिएको छ। बाल कल्याण समूहका सभापति अरूण राई, सचिव सुभाष राई अनि सदस्यहरूले आगलागीबाट पीड़ित परिवारका होलीक्रस सोनादामा अध्ययनरत नातिनी दिपशिखा गुरूङलाई सहयोग प्रदान गरेका छन्। उक्त आगलागीमा हर्कबहादुर गुरुङकी 11औं श्रेणीमा अध्ययनरत नातिनीको सबै पाठ्य पुस्तकहरू र युनिफर्महरू जलेर खरानी बनेको थियो। तसर्थ बाल कल्याण समूहद्वारा दिपशिखा गुरूङलाई 15,000को सहयोग राशि प्रदान गरिएको जानकारी प्राप्त भएको छ।
गुरुङ दाजुको घरमा, एनबी गुरुङ दाजुको घरमा अचानक है यो घर जलेर है स्वाहा भयो है। र हामीले अब त्यसमा हामीले एउटा सानो सरसल्लाह गरेर हाम्रो संस्थाबाट पनि है कुछ राशि है नानीको निम्ति, विशेष गरी चाहिँ हाम्रो नानीको निम्ति हामी बाल कल्याण समूह खोल्नुको उद्देश्य नै नानीहरूको निम्ति हामीले खोलेको है। र हाम्रो छोरी नानीको अब खाता किताब, उसको अब ड्रेसहरू, ब्यागहरू, जुत्ता है, युनिफर्महरू सबै अब जलेर चाहिँ स्वाहा भएको रहेछ है। र त्यहाँदेखि हामीले चाहिँ एउटा निर्णय लियौँ कि हाम्रो बाल कल्याण समूहले चाहिँ नानीको लागि चाहिँ अलिकति भए पनि आर्थिक सहयोग, धेरै नपुगे पनि अलिकति आर्थिक सहयोग चाहिँ हामीले नानीको नाममा आज गर्नुको निम्ति हामी एकजुट भएको छौँ यहाँ है। बाल कल्याण समूहको हामी सम्पूर्ण सदस्यहरू है। र यो ठुलो रकम त छैन है नानीको निम्ति, अब हामीले 15,000 चाहिँ हाम्रो बाल कल्याण समूहको तर्फबाट है प्रदान गर्न गइरहेका छौँ। र यो चाहिँ अब तपाईँले पनि है नानीको अब जति पनि अब खाता किताबहरू जलेको छ, ब्यागहरू है, अब स्कुलमा जति पनि चाहिने सरसामानहरू चाहिँ तपाईँले अब यसबाट किनिदिनुहोस् है भन्दै यो के अरे अब यो 15,000 रुपियाँ चाहिँ हाम्रो है हाम्रो संस्थाको सिनियर है धीरेन्द्रजीको बाहुलीबाट यो प्रदान गर्न हामी गइरहेका छौँ है। र यो 15,000 चाहिँ हाम्रो बाजे दीक्षा है, तिम्रो दीक्षा दिपशिखा
दिपशिखा होइन, उहाँलाई नि दिनु नि त।
छोरीलाई नै, छोरीलाई
उसको लागि हो नि त यो।
दिपशिखा, तिमीले चाहिँ फेरि बाजेलाई दिनु हो, बाजेले त्यहाँदेखि जति हुन्छ यो 15,000 चाहिँ है हामीले आज प्रदान गर्न गइरहेको छौँ है।
दिपशिखालाई
र जति अब यतिले त पुग्नु पर्ने है, खाता किताब र
पुग्छ पुग्छ पुग्छ। किताबहरू क्या
अन्त ड्रेसहरू सबै अब सिलाइदिनु होइन। र अब भनौँ यो सकोस् है।
स्कुल चाहिँ सुचारू रूपले जान सकोस् न। सिलाइहाल्नु।
र यो अब हामीले चाहिँ विशेष गरी चाहिँ अब हाम्रो उद्देश्य चाहिँ त्यही हो, अब बाल कल्याण समूहको चाहिँ अब विगत हामी 2018 सालदेखि हामीले एउटा के अरे यो इस्टाब्लिस गरेर चाहिँ हामीले यस्तै नानीहरूको निम्ति है कार्य गर्दै आइरहेको छौँ है। र हामीले यो हामीले चाहिँ किन यो फन्ड चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ हाम्रो दसैँ दिवालीमा चाहिँ हामीले सानो मिनी मेला खेलाएर है, एउटा हौसी खेलाएर हौसीबाट डोनेसन जसले बम्पर पार्छ होइन उहाँकोबाट डोनेसन कलेक्ट गरेर चाहिँ यो हामीले एकजुट गरेर राखेको हुन्छौँ। हामीले त्यो हाम्रो संस्थाभित्र हामीले बाँड्दैनौँ है। र कतिजना नानीहरू पढ्न नसक्ने नानीहरूलाई पनि हामीले विगत दिनमा हामीले यसरी नै सहयोग पुऱ्याएको छौँ है। र कति बिमारीहरूलाई पनि हामीले यसरी नै सहयोग पुऱ्याउँदै आइरहेको छौँ। र साथै हामीले अन्य स्पोर्ट्सहरू पनि हामीले हर साल गर्दै आएको छौँ है। डिबेट कम्पिटिसनदेखि लिएर हामीले ठुल्ठुलो प्रोग्रामहरू पनि हामीले हर साल यसरी नै गर्दै आएको छौँ। र अब कति मान्छेले चाहिँ यो भन्छ कि अब बाल कल्याण समूहले चाहिँ अब मिनी मेला खेलाएर हौसी खेलाएर पैसा चाहिँ मिसयुज गर्छ भन्ने कतिले चाहिँ अब भन्नुहुन्छ है। तर त्यो हामीले कहिले मिसयुज गरेको हुँदैन। हामीले एक पैसा नखाइकन चाहिँ त्यो चाहिँ हामीले एकट्ठा गरेर राखेको हुन्छौँ। र यस्तो नै अप्रियहरू घटना हुँदा कस्तो बिमारी हुन्छ, नानीहरू जो पढ्न सक्दैन त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ हर साल नै सहयोग गर्दै आइरहेको छौँ है। विशेष गरी अब सबभन्दा ज्यादा फोकस चाहिँ अब हामी बाल कल्याण समूह भन्नु कुरो नै, बाल कल्याण भन्नुको अर्थ नै अब नानीहरूको निम्ति हामीले खोलेको एउटा समूह हो है। र आउँदो दिनमा पनि अब हामीले यस्तो नै राम्रो तपाईँहरूको आशीर्वाद कृपाले गर्दाखेरि है यस्तै राम्रो कार्य गर्नु पाऊँ भन्ने हाम्रो भगवान्प्रति प्रार्थना गर्दछौँ है। र अब नानीलाई अब यतिले पुगेन भने फेरि है भन्नु है, अलिकति फेरि हामी अब सहयोग गर्छौँ। र अब सायद पुग्छ होला 15,000ले त, पुगेन भने चाहिँ भन्नु ल भन्नु, अन्त त्यो फेरि हामी अलिकति अब हेल्प गर्छौँ फेरि। र
सम्पूर्ण बाल समूह है, अब उयोले चाहिँ आज बाल कन्या सम्मानले चाहिँ अब आज अब नानीलाई चाहिँ यहाँनिर आर्थिक सहयोग गर्नु भएको छ।
बाल कल्याण समूह।
अब है घर जलेको कारणले गर्दाखेरि यहाँनिर अब नानीको एउटा खाता किताब होइन र ड्रेसहरू केही थिएन र अब उहाँले चाहिँ आज हामीलाई सहयोग गर्नुभएको छ है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। भोलिको दिनमा अब हामीले पनि सहयोग गर्नु सकोस् भनेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
एमके समाचार।